सम्पन्न गर्नको निम्ति तपाईँहरूको अमूल्य समय आज यस सभा हलमा दिनुभएकोमा यहाँहरू सम्पूर्णमा विशेष गरी धन्यवाद दिँदै यहाँहरू सम्पूर्णलाई जय मङ्गोलको न्यानो क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोला। जय मङ्गोल। सर्वप्रथम हिजो भएको तेस्रो ऐतिहासिक चितवन जिल्ला अधिवेशनको बन्द सत्रबाट चुनिनु हुनुभएका नयाँ जिल्ला सभाका साथीहरूलाई शुभकामना म व्यक्त गर्न चाहन्छु। तपाईँहरूको कार्यकाल सफल बनोस्, ऐतिहासिक बनोस्, तपाईँहरूको कार्यकाल मङ्गलमय बनोस् भन्न चाहन्छु। र आजको यस कार्यक्रममा आउँदाखेरि मलाई एउटा कुरा भन्न मन लाग्यो। पहिले पहिले हामी चितवन जिल्ला भन्ने बित्तिकै यहाँको चितवन राष्ट्रिय निकुञ्ज एक सिँगे गैँडालाई मात्रै सम्झिन्थ्यौँ। तर जब जब चितवन जिल्लामा मंगोल नेशनल अर्गनाइजेसन गठन भयो, त्यस पश्चात हिजो आज हामी चितवन जिल्ला भन्ने बित्तिकै आजको यस कार्यक्रमका सभाध्यक्ष आदरणीय दाइ टेक तामाङ जस्ता व्यक्तिहरूलाई हामीले सम्झिन थाल्यौँ। किन भन्दाखेरि टेक तामाङ जस्ता निस्वार्थ इमान्दार व्यक्तिहरूले मंगोल नेशनल अर्गनाइजेसनलाई माया गर्नुभयो, निस्वार्थ भावनाले त्याग तपस्या गर्नुभयो, बलिदान दिनुभयो, जस कारण नै आज म यहाँहरूको माझमा उभिएर दुई शब्द भाषण गरिरहेको छु, नेता भएर तपाईँहरूको अगाडि बोलिरहेको छु। त्यसकारण हिजो आज चाहिँ हामी चितवन जिल्ला भन्ने बित्तिकै टेक तामाङ जस्ता निस्वार्थ निडर व्यक्तिहरूलाई सम्झिने गर्दछौँ। किन भन्दाखेरि मंगोल नेशनल अर्गनाइजेसनलाई जसले निस्वार्थ भावनाले माया गर्छ, मंगोल नेशनल अर्गनाइजेसनलाई जसले इमान्दार भएर अगाडि बढाउँछ, त्यस्ता व्यक्तिहरूप्रति हामीलाई माया लागेर आउँदो रहेछ, त्यस्ता व्यक्तिहरूप्रति सम्मान व्यक्त गर्न मन लाग्दो रहेछ। सायद यही नै होला मङ्गोल भावना, सायद यही नै होला मङ्गोल दर्शन। त्यसैले पनि उहाँहरूको त्याग तपस्यालाई हामीले सम्मान गर्नै पर्ने हुन्छ। र म जहिले पनि भन्ने गर्दछु, जसले दिन मात्रै जानेको छ उसलाई प्रकृतिले घुमाउरो तरिकाले केही न केही दिएको हुन्छ। यसको ज्वलन्त उदाहरण तपाईँहरूलाई म दिन चाहन्छु। मंगोल नेशनल अर्गनाइजेसनका वर्तमान प्रेसिडेन्ट, उहाँसँग मैले सँगै बसेर सँगै खाएको लगभग लगभग 3 वर्ष भयो। मैले उहाँलाई 3 वर्षदेखि निहाल्दाखेरि, मैले उहाँलाई देखिराख्दाखेरि, उहाँसँग सँगै उठबस गरिराख्दाखेरि मैले उहाँलाई कसरी पाएँ भन्दाखेरि उहाँले मंगोल नेशनल अर्गनाइजेसनबाट कहिले पनि स्वार्थहरू हेर्नु भएन। उहाँले जहिले दिन मात्रै जान्नुभयो, कहिले लिन जान्नु भएन। त्यसैले पनि होला तपाईँहरूले धेरैजना त पूर्व झापा आउँदाखेरि प्रेसिडेन्टको घर पुग्नु भएको छ होला। उहाँले अहिले करिब करिब 30 वर्ष भयो निस्वार्थ भावनाले सङ्गठनलाई दिनु मात्रै भएको। 30 वर्षको उमेर भने कस्तो हुँदो रहेछ भन्दाखेरि म आफूले आफूलाई मैले निहालेको, मैले यति बेला 30औँ वसन्तमा टेकिरहेको छु। 30 वर्ष भनेको एउटा छोरा वा छोरी जन्मिएर हुर्किएर एउटा वयस्क हुने एउटा उमेरमा ऊ के के बन्छ जीवनमा, उसले धन सम्पत्ति कमाउँछ, कलाकार बन्छ, नेता बन्छ। यत्रो समय उहाँले सङ्गठनलाई त्याग मात्रै गर्नुभयो, निस्वार्थ भावना दिनु मात्रै भयो, उहाँले लिनु जान्नु भएन। त्यसैले तपाईँहरू धेरैजना झापा जानुभएको छ होला, उहाँको घर हेर्नुभयो होला, उहाँको अवस्था हेर्नुभयो होला, एउटा जस्ताले छाएको एउटा घर देख्नुभयो होला। यदि उहाँले सङ्गठनबाट एउटा स्वार्थ चाहनु भएको भए तपाईँहरूले त्यो जस्ताको घर होइन, त्यहाँनिर ठुलो बिल्डिङ देख्नुहुन्थ्यो। त्यसैले पनि मैले जोड्नु खोजेको कुरा, जसले सङ्गठनलाई निस्वार्थ भावनाले दिन्छ, माया गर्छ, इमान्दार साथले सहयोग गर्छ, त्यो मान्छेलाई प्रकृतिले घुमाएर उसलाई साथ सहयोग दिन्छ नै दिन्छ। महामानव डाक्टर गोपाल गुरुङज्यूले बुद्धलाल मेचीज्यूलाई किन नेतृत्व हस्तान्तरण गर्नुभयो, किन आफू पछिको उत्तराधिकारी चुन्नुभयो भन्दाखेरि उहाँको इमान्दारिताले हो। उहाँले राम्रो पढ्नु भएको छ, उहाँले खतरा भाषण गर्नुहुन्छ, उहाँको खतरा स्पिच छ, उहाँले धेरै पढाइरहेको छ भनेर होइन। महामानव डाक्टर गोपाल गुरुङज्यूले मलाई लाग्छ बुद्धलाल मेचीज्यूको त्यो इमान्दारिता, त्याग तपस्याको कारण नै उहाँले म पछिको अब उत्तराधिकारी भनेर चुनेर जानुभएको। र अब यदि हामीले सबैले भोगिसकेको छौँ, अब नेपालमा कङ्ग्रेस, एमाले, माओवादी कुनै पनि दलबाट हाम्रो मुक्ति छैन, कुनै पनि दल वा कुनै पनि नेताहरूबाट हाम्रो भावी सन्ततिको भविष्य उज्जवल छैन भन्ने थाहा पाइसक्यौँ। त्यसैले पनि अब अन्तिम विकल्प भनेको मंगोल नेशनल अर्गनाइजेसन हो र मंगोल नेशनल अर्गनाइजेसनलाई नेतृत्व गरिरहनुभएका बुद्धलाल मेचीलाई हामी आँखा चिम्लेर उहाँलाई हामी विश्वास गरेर अगाडि बढ्न सक्छौँ। र हामीलाई थाहा छ, नेपालमा बाहुन क्षेत्रीहरूलाई जिताउँदा जिताउँदा यो अवस्था भइसक्यो। उहाँहरूलाई हामीले हाम्रो बाबुबाजेको पालादेखि नै साथ सहयोग र बहुमत दिँदै आएको हो। तर आज देश कस्तो अभिगतमा पुऱ्यायो भन्दाखेरि तपाईँहरूलाई म भर्खरै भर्खरै नेपालको शिक्षा प्रणालीमा एसईको रिजल्ट आएको छ होइन। मैले गाउँमा मेरो भाइ बहिनी, मेरो भान्जा भान्जीहरूले पनि एसई दिएको थियो। त्यतिखेर महसुस गरेको मैले यो समय यस्तो अवस्थामा देश पुऱ्यायो बाहुन क्षेत्री नेताहरूले कि मान्छेहरू एसईमा +2 आउँदा खुसी हुँदैनन् र एसईमा ए प्लस आउँदाखेरि उहाँहरू खुसी हुँदैन, +2मा ए प्लस आउँदा पनि खुसी हुँदैन। तर कतिखेर खुसी हुँदछ युवा शक्तिहरू भन्दाखेरि अहिले यो देशको अवस्थाले गर्दाखेरि मान्छेहरू जब इपिएसमा कोरिया भाषामा पास हुन्छ नि त्यतिखेर जीवनकै सबभन्दा खुसी हुँदो रहेछ। यो मैले महसुस गरेको। त्यसकारण अब कङ्ग्रेस, एमाले, माओवादीबाट हामीले देख्यौँ नि युवा शक्तिलाई जोगाउन सक्दैन रहेछ, देश परिवर्तन गर्न सक्दैन रहेछ भन्ने कुरा हामी पाइसक्यौँ। अर्को एउटा ज्वलन्त उदाहरण मैले के पाएँ भन्दाखेरि यही चितवन जिल्लामा केही समय अगाडि होइन, असार 15मा यहाँ तथाकथित नेताहरूले मेसिनबाट धान रोपिरहेको थियो। आफ्नो खेत आफ्नो कार्यक्रमको लागि उहाँहरूले मेसिन लिएर खेत धान रोपिरहेको थियो यही चितवनमै। तर यही चितवन लगायत आसपास जिल्लाहरूमा हेरौँ, नेपालैभरि हेरौँ, नेपाल कृषि प्रधान देश भन्छ तर कृषिमा कुनै पनि लगानी छैन। अहिले असार एकदम चटारो छ खेतीको, जनताहरू मल पाइरहेको छैन, राम्रो प्रशस्त सिँचाइ पाइरहेको छैन, आकाशे खेतीको भरमा धान रोप्नु परिरहेको छ। कति पीडा छ किसानलाई, तर पनि यति मेहनत गरेर किसानहरूले धान उत्पादन गर्छ, अन्नहरू उत्पादन गर्छ, तर के हुन्छ अन्तिममा उनीहरूले बजार व्यवस्थापन गर्नु पाउँदैन। अनि यही चितवनमा होइन गोलबेडाहरू बाटो बाटोमा लडाएको यो सबै अवस्था कसले पुर्यायो भन्दाखेरि तिनै कङ्ग्रेस, एमाले, माओवादीका बाहुन क्षेत्रीय नेताहरूले। त्यसैले अब उनीहरूबाट हाम्रो सक्षम छैन भन्ने कुरा त प्रमाण भइसकेको छ। त्यस्तै अब यहाँ नारायणी नदी यत्रो बगिरहेको छ होइन, यो नारायणी नदी यत्तिकै भारततिर गइरहेछ। यसैलाई संरक्षण गरेर सिँचाइ गर्यो भने यहाँका किसानहरूले राम्ररी उत्पादन गर्छ, अर्ग्यानिक साग सब्जी फलफुलहरू उत्पादन गर्न सक्छ नि। तर किन यिनीहरूले विकास गर्दैन भन्दाखेरि त्यो किसानहरू त सबै मङ्गोलहरू छ नि त, गरिबहरू, बाहुन क्षेत्री त छैन। अनि ती किसानहरू मङ्गोलहरू मात्रै भएकोले गर्दाखेरि उनीहरूले किन विकास गर्ने? उनीहरूलाई के आवश्यक यो सिँचाइको? उनीहरूले त भारतबाट अन्य देशबाट लिएर तरकारी फलफुल खाइ नै हाल्छ, बजार व्यवस्थापन गराइहाल्छ, किनभने बजार व्यवस्थापनमा पनि उनीहरूकै मान्छे छ, ल्याउने भन्सारहरूमा उनीहरूकै मान्छे छ, त्यहाँ बिचमा सिन्डिकेटहरूमा पनि उनीहरूकै मान्छे छ, अनि कमिसन पनि उनीहरूकै मान्छे छ भने किन विकास गर्छ यहाँ? त्यसैले गर्दैन। बाहुन क्षेत्री नेताहरूले कहिले पनि विकास गर्दैन। यो कुरा त हामी जन्मिनुभन्दा अगाडिदेखि नै महामहिम डाक्टर गोपाल गुरुङले भन्दै लेख्दै प्रमाणसहित आउनुभएको हो। तर विडम्बना यहाँ हाम्रो जनताहरूले कुरा नबुझेको कारण मात्रै हो। त्यसैले अब यो कुरा सबै बुझ्न आवश्यक छ, किनभने यो 21औं शताब्दी हो। तपाईँलाई कहाँनिर अन्याय भयो, के भयो, संसार कहाँ पुग्यो, तपाईँले घरमै बसी बसी एउटा कोठामा बसेर संसार देख्नुहुन्छ। यो 21औं शताब्दी हो। त्यसैले अब यी कुराहरूबाट तपाईँहरू झुकिनु हुँदैन। कङ्ग्रेस, एमाले, माओवादीबाट तपाईँहरूले मुक्ति खोज्नु हुँदैन। र अब समयको पनि पाबन्दी छ। अन्त्यमा तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि वर्तमान प्रेसिडेन्टज्यूले हरेक कार्यक्रमहरूमा हरेक प्रशिक्षणमा भनिराख्नुहुन्छ, हामीले जहिले पनि सङ्गठनलाई 80% समय दियौँ र 20% चाहिँ आफ्नो व्यक्तिगत व्यवहारिक जीवनहरूमा प्रयोग गऱ्यौँ भने हाम्रो मुक्तिको बाटो धेरै टाढा छैन। त्यसैले अब तपाईँहरूलाई यहाँ नयाँ बढी एउटा नयाँ चितवन जिल्ला सभा गठन भएको छ। तपाईँहरूको कार्यकालमा तपाईँहरूले सङ्गठनलाई पनि समय निकालेर सङ्गठनलाई जति धेरै समय दिन सक्नुहुन्छ समय दिनुहोस्। तपाईँ हाम्रो जित धेरै टाढा छैन, जितले पर्खिरहेको छ। किनभने जति हामी दिन्छौँ हामीले पाउने उत्तिकै नै हो। यो त प्रकृतिको नियम हो। तपाईँ हामी मङ्गोल मङ्गोल मात्रै भन्छौँ, फेसबुक र ट्विटरमा, इन्स्टाग्राममा, टिकटकमा मात्रै हामीले मङ्गोल भन्यो भने त पक्कै पनि त्यो सफलता हुँदैन। त्यसकारण हामीले अब व्यवहारिक रूपमा पनि घर दैलो कार्यक्रमहरूमा तपाईँहरूले 80% समय दिनुभयो भने पक्कै पनि चितवन जिल्लाबाट अब आउने चुनावहरूमा हाम्रो नेताहरू, हाम्रो कार्यकर्ताहरू निर्वाचित भएर जानु नै हुनेछ र तपाईँहरूले यो चितवन जिल्लालाई हराभरा बनाउनु नै हुनेछ भन्ने मलाई एकदमै विश्वास छ। यति भन्दै म दुई शब्द टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद। जय हिन्द।